जय नेपाल। सत्य सेवा सुरक्षणम पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही, पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय आरुघाट गोर्खाको प्रहरी टोलीले यही चैत्र 24 गते भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा आरुघाट गाउँपालिका 2 मानबुबेसी बस्ने वर्ष 34 को बाबुराम बोगटी रहेका छन्। जिल्ला गोर्खा आरुघाट गाउँपालिका 2 मानबुबेसी बस्ने वर्ष 35 को सन्तोष परियार र निज बोगटीको बीचमा सामान्य वाद विवाद भई झगडा हुँदा निज बोगटीले भरुवा बन्दुकको डाबले सन्तोष परियारको टाउकोमा प्रहार गरेको भन्ने जानकारी प्राप्त हुनसाथ प्रहरी टोली खटी गई भरुवा बन्दुक खोज तलास गर्दा निज बोगटीको एकतले घरको बार्तलीमा लुकाइ छुपाई राखेको अवस्थामा एक थान भरुवा बन्दुक र कपडाको झोलाभित्र प्लास्टिकको डिब्बामा राखिएको अन्दाजी एक पाउ बारुद फेला परेको थियो। पक्राउ परेका निज उप हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही चैत्र 21 गते जुवातासमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ म्याग्दी गाउँपालिका 3 घर भई हाल जिल्ला कास्की पोखरा 1 बगर बस्ने वर्ष 52 को सुखबहादुर श्रेष्ठ, जिल्ला कास्की पोखरा 27 बस्ने वर्ष 47 को बुद्धि गुरुङ, पोखरा 16 बस्ने वर्ष 58 को बालकृष्ण गुरुङ, पोखरा 10 रामबजार बस्ने वर्ष 45 को कुमार कार्की, जिल्ला स्याङ्जा घर भई जिल्ला कास्की पोखरा 10 अमरसिंह बस्ने वर्ष 34 की निशा मगर, जिल्ला कास्की पोखरा 8 सिजन चोक बस्ने वर्ष 37 की सङ्गीता गुरुङ, जिल्ला तनहुँ शुक्ल गण्डकी नगरपालिका 8 घर भई हाल जिल्ला कास्की पोखरा 13 काजी पोखरी बस्ने वर्ष 51 को पदम गुरुङ र जिल्ला कास्की पोखरा 10 बुद्धि चोक बस्ने वर्ष 53 को पङ्कज गुरुङ रहेका छन्। जिल्ला कास्की पोखरा 14 चौथे स्थित रहेको पोखरा होम्स होटल प्रालीको चौथो तलाको कोठामा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाको आधारमा प्रहरी टोली खटी गई उक्त स्थानमा जुवातास खेलिरहेको अवस्थामा 8 बुक तास र 2,23,500 रुपैयाँ नगदसहित 8 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही चैत्र 19 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ सुन्दरबजार नगरपालिका 8 बस्ने वर्ष 35 को अमृत कुँवर र जिल्ला कास्की पोखरा 29 पटनेरी बस्ने वर्ष 44 को कुशबल गुरुङ रहेका छन्। जिल्ला तनहुँ आबुखैनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा नारायणगढबाट पोखरातर्फ जाँदै गरेको मध्य प्रदेश 03-001 ज 801 नम्बरको इबी गाडीलाई चेक जाँच गर्दा उक्त गाडीमा सवार अमृत गुरुङ र कुशबल गुरुङलाई शङ्का लागि चेक जाँच गर्दा साइडमा भिर्ने झोलाभित्र लुकै छिपाई ल्याएको अवस्थामा डाइजोपाम 28 एम्पुल, फेनारगन 28 एम्पुल र नुर्फिन 28 एम्पुल गरी जम्मा 84 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले यही चैत्र 20 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 12 घर भई हाल जिल्ला कास्की पोखरा 29 सैनिक बस्ती बस्ने वर्ष 26 की सीमा दर्जी रहेकी छिन्। जिल्ला कास्की पोखरा 29 सैनिक बस्ती स्थित डेरा गरी बस्ने सीमा दर्जीले कोठाभित्र लागु औषध लुकै छिपाई राखेको छ भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले सीमा दर्जीको कोठाभित्र लुकै छिपाई राखेको हरियो रङको फाइबरको झोलाभित्र लागु औषध डाइजोपाम 1 एम्पुल, फेनारगन 1 एम्पुल, नुर्फिन 6 एम्पुल गरी जम्मा 8 एम्पुल लागु औषध र नगद रु 4,01,000 गरी नगदसहित फेला परेको थियो। निज सीमा दर्जीलाई थप अनुसन्धान गर्दै जाँदा लागु औषध मुद्दामा कास्की कारागारमा परी जेनजी आन्दोलनको क्रममा फरार रहेकी थिइन्। पक्राउ परेकी निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुँको प्रहरी टोलीले यही चैत्र 22 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत जलजला गाउँपालिका 7 बस्कर्क बस्ने वर्ष 20 को कमल दमाई रहेका छन्। जिल्ला तनहुँ आबुखैरेनी गाउँपालिका 4 बेनीटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा भैरवाबाट पोखरातर्फ जाँदै गरेको लु 1 ख 8320 नम्बरको यात्रुवाहक बसमा सवार कमल परियारलाई शङ्का लागि चेक जाँच गर्दा परियारले आफ्नै शरीरको पेटमा लुकाई छिपाई ल्याएको अवस्थामा लागु औषध डाइजोपाम 16 एम्पुल, फेनारगन 15 एम्पुल र नुर्फिन 16 एम्पुल गरी जम्मा 47 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही चैत्र 22 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पाल्पा तानसेन घर भई हाल जिल्ला कास्की पोखरा 16 बाटुले चोर बस्ने वर्ष 45 को सञ्जय श्रेष्ठ रहेका छन्। जिल्ला कास्की पोखरा 3 तेर्सेपाटी स्थित लागु औषध लिई हिँडिरहेको छ भन्ने विशेष सूचना प्राप्त हुन साथ खटिएको प्रहरी टोलीले निज श्रेष्ठलाई शङ्का लागि खन्तलासी गर्दा लागु औषध डाइजोपाम 38 एम्पुल, नुर्फिन 41 एम्पुल र फेनारगन 37 एम्पुल गरी जम्मा 116 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 23 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 जाँडखोला बस्ने वर्ष 18 को अग्निज गुरुङ र पुतली बजार नगरपालिका 13 बडारे बस्ने वर्ष 18 को आशिष विक रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 भकुण्डे स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले निजहरूलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा आशिष विकले बोकेको साइड ब्यागबाट डाइजोपाम 4 एम्पुल, फेनारगन 4 एम्पुल र नुर्फिन 3 एम्पुल गरी जम्मा 11 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 23 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 11 जाडखोला बस्ने वर्ष 18 को अग्निज गुरुङ र पुतली बजार नगरपालिका 13 बडारे बस्ने वर्ष 18 को आशिष विक रहेका छन्। जिल्ला स्याङ्जा वालिङ नगरपालिका 10 भकुण्डे स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले निजहरूलाई शङ्का लागि चेक जाँच गर्ने क्रममा आशिष विकले बोकेको साइड ब्यागबाट डाइजोपाम 4 एम्पुल, फेनारगन 4 एम्पुल र नुर्फिन 3 एम्पुल गरी जम्मा 11 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले यही चैत्र 24 गते लागु औषध डाइजोपाम, फेनारगन र नुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ विशेष नगरपालिका 2 भकुण्डे बस्ने वर्ष 36 को अभिमन्यु लोहनी रहेका छन्। जिल्ला लमजुङ विशेष नगरपालिका 2 मनकामना प्रतीक्षालय स्थित डुम्रे विशेष सडक खण्डमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा भोटेवडरबाट बेसी सहरतर्फ आउँदै गरेको ना 2 ह 1553 नम्बरको अटोमा सवार निज लोहनीको साथबाट डाइजोपाम 4 एम्पुल, फेनारगन 4 एम्पुल र नुर्फिन 4 एम्पुल गरी जम्मा 12 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 7 गाँधी स्थितमा यही चैत्र 21 गते जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन् भने 2 जनाको मृत्यु भएको छ। जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 7 गाँधी स्थित बेसीसहर उस्ता भित्री सडक खण्डमा बेसीसहरबाट उस्तातर्फ जाँदै गरेको ग 1 6 6470 नम्बरको जीप सडकदेखि अन्दाजी 50 मिटर तल खस्न गई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुन साथ खटिएको जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले घाइतेहरूलाई उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल लमजुङ पठाएकोमा जिल्ला लमजुङ मर्स्याङ्दी गाउँपालिका 7 उस्ता बस्ने वर्ष 40 की गङ्गामाया भन्ने त्रिवेणी गुरुङ र सोही स्थान बस्ने वर्ष 35 की पुष्प घलेको सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो।
त्यस्तै जिल्ला मनाङ निस्याङ गाउँपालिका 1 तलेखु स्थितमा यही चैत्र 21 गते जेसीबीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला मनाङ निस्याङ गाउँपालिका 1 तलेखु स्थितमा ग 1 क 6679 नम्बरको जेसीबीले डम्पिङ गरिराखेको ठाउँबाट बालुवा लोड गर्ने क्रममा सोही स्थान बस्ने देवबहादुर मगरको छोरा वर्ष 4 को डेनिस मगरलाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय मनाङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि प्रदेश अस्पताल चामे पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। जेसीबी चालक जिल्ला दाङ चिराघाट गाउँपालिका 1 कलेखरा बस्ने वर्ष 23 को हेमन्त ओलीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय रजहर नवलपरासी पूर्वको प्रहरी टोलीले यही चैत्र 17 गते बिना बिल बिजक अन्दाजी 8,62,140 पर्ने विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला नवलपरासी पूर्व देवचुली नगरपालिका 16 रजहर चोक स्थित पूर्व पश्चिम राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको सवारी साधनहरू चेक जाँच गर्दा बिना बिल बिजकका अन्दाजी 8,62,140 बराबरका विभिन्न सामानहरू बरामद गरी आवश्यक कारबाहीका लागि महेशपुर भन्सार कार्यालय नवलपरासी पश्चिम पठाएको हो। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही चैत्र 19 गते अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने एक एक्साभेटर र टिप्परलाई नियन्त्रणमा लिएको छ। जिल्ला तनहुँ भानु नगरपालिका 3 चाम्बास स्थित मर्स्याङ्दी नदीको किनारमा नयाँ पुल घाटमा अवैध रूपमा नदीजन्य पदार्थ ढुङ्गा टिप्परमा लोड गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले बा 2 क 6691 नम्बरको एक्साभेटर र बा 3 क 1299 नम्बरको टिप्परलाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि भानु नगरपालिका पठाएको हो। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 19 गतेदेखि 25 गतेसम्म अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 19वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जाका विभिन्न स्थानहरूमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गरिरहेको छ भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले ग 1 त 6142, ग 1 त 7133, ग 1 त 6940, ग 1 त 6837, ग 1 त 7460, ग 1 त 5820, ग 1 त 3132, लु 1 त 7195, लुम्बिनी प्रदेश 01-001 त 0578, लु 3 त 8801, ग 1 त 5371, ग 1 त 6354, ग 1 त 7369, ग 1 त 7513, ग 1 त 5005, ग 1 त 3178, ग 1 त 6880, ग 1 त 7493 र ग 1 त 7302 नम्बरका ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरहरूलाई आवश्यक कारबाहीका लागि सम्बन्धित गाउँपालिका र नगरपालिकाको कार्यालयमा पठाएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही चैत्र 23 गते बिचौलियामा संलग्न एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा आदिखोला गाउँपालिका 6 टिकाजा बस्ने वर्ष 30 को अमृत ढकाल रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 1 स्याङ्जा बजार स्थित रहेको मालपोत कार्यालय स्याङ्जामा आउने सेवाग्राहीहरूलाई कार्यालयगत सेवा प्रवाह गर्ने क्रममा अनावश्यक दुःख झन्झट दिई हैरानी गर्ने एवं प्रचलित ऐन कानुन विपरीत अवैध गतिविधि गर्ने कार्यमा संलग्न रहेको भन्ने जानकारी प्राप्त हुनसाथ खटिएको प्रहरी टोलीले निज ढकाललाई पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
कस्तो संस्कार भएको बाबुआमाले पाएको सन्तान रहेछ। यहाँ बच्चा सुतिरहेछ। ल हेर त समाजमा कति तहल्का मचाएको। ओहो।
सवारी साधनहरूको स्वरूप परिवर्तन गरेर सवारी साधन चलाउन पाइँदैन। सवारी साधन जस्तै मोटरसाइकलहरूको स्वरूप परिवर्तन गरेर सवारी साधन चलाउँदा समाजमा शान्ति भङ्ग हुने, ध्वनि प्रदूषण हुने र रातको समयमा अथवा एका बिहानै कलेज पढ्न जाँदै गरेका विद्यार्थीहरू समेतले यस्ता खालका गतिविधि क्रियाकलापहरू गरिरहँदा एउटा सवारी दुर्घटनाको जोखिम बढिरहेको अवस्था छ। त्यसै कारणले कसैले पनि सवारीको स्वरूप परिवर्तन नगरौँ। जुन स्वरूपमा सवारी साधन आएको छ त्यसै स्वरूपमा राखेर सवारी साधन चलाउँ। सवारी साधन मोडिफाई गरेको, स्वरूप परिवर्तन गरेको, समाजमा शान्ति भङ्ग गर्ने गरी चलाइएका सवारी साधनहरूको घर टोलमा समाजमा भएका सूचनाहरू छन् भने नेपाल प्रहरीको हटलाइन नम्बर 100 अथवा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गरेर त्यस्ता कार्यहरूलाई निरुत्साहित गर्न हामी आम सर्वसाधारणहरू सबैमा आग्रह पनि गर्दछौँ र यस्ता खालका सूचनाहरू अत्यन्त गोप्य पनि राखिनेछन्। यो हामी सबैको साझा जिम्मेवारी हो। यसमा सबैले हातेमालो गर्न आग्रह पनि गर्दछौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा सहीमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।